सबैलाई स्वागत छ ध्रुवकर युट्युब च्यानलमा। म ध्रुवकरको तर्फबाट आज मौका चान्सले म चाहिँ हुन त धेरैचोटि आइरहेको ठाउँ हो, देखाइरहेको ठाउँ हो, त्यही पनि आज चाहिँ व्यवस्थित तरिकाले साथीहरूसँग आएको। यो हामी पाल्म जुमेरामा घुम्न आएको होइन त। के कस्तो छ पक्कै पनि सानोतिनो नजरिया मैले देखाउने प्रयास गर्नेछु। अहिलेको समय भनेर भन्दै गर्दा लगभग 6 बज्न आँटिसकेको छ सायकाल, तर पनि मौसम चाहिँ अलिकति ठन्डा लागिरहेको छ। बेसिकली बाहिर चाहिँ अलिकति ह्युमिडिटी गर्मी हुन्छ भने यहाँ चाहिँ त्यति धेरै गर्मी छैन भनेर भन्नुपर्छ। ठिकठाक मौसम भएको कारणले पनि हामी चाहिँ हाम्रो साथमै हजारौँ मान्छेहरू पनि यहाँ घुम्ने फिर्ने गर्दै हुनुहुन्छ। सायकाल विशेष रूपले यहाँ चाहिँ सनसेट घाम अस्ताएको हेर्न आउने चाहिँ यो ठाउँ हो है। विशेष रूपले अहिलेको समय यो भागमा चाहिँ फेरि कम मात्रामा देखिन सकिन्छ र अलिकति अगाडि गइसकेपछि त्यहाँ धेरै मात्रामा मान्छेहरूले चाहिँ उहाँ यो साँझको यति नै सुन्दर दृश्य अवलोकन गर्नको लागि चाहिँ पर्खिरहनु भएको छ। पक्कै यो चाहिँ लगभग पाल्म जुमेराको एक पाल्म जुमेराको साइड भनेर भनौँ भन्दै गर्दा यो ताज होटल हो है। ताज होटल यो अलमोस्ट एन्डमा छ होइन। अनि यो रेक्सस भयो, Rixos the Palm Dubai hotel and suites यतातिर देख्न सक्नुहुन्छ। ट्याक्क समुद्रमा अब ढुङ्गा माटो हालेर बनाएको आइल्यान्ड है। यो चाहिँ बुर्ज अल अरब, संसारको एक मात्र 7 सितारा 7 स्टार होटल बुर्ज अल अरब। आफ्नो उता हामीले चाहिँ जुमेरा होटल देख्न सकिन्छ होइन त। एनिवे ल अहिलेको बसाइमा चाहिँ म अन्य दृश्य अवलोकन पनि गराउने छु हजुरहरूलाई, बाँकी पनि हेरेर चाहिँ मनोरञ्जन लिनुहुनेछ भनेर भन्न पनि चाहन्छु। अलिक टाढा यतापट्टि हजुरले देख्न दुबई मरिनाका ठुला ठुला गगनचुम्बी इमारतहरू है त। अहिले समय मिले पक्कै पनि उता पनि गएर चाहिँ मैले ब्लग्स बनाउने छु सानो सानो। The Palm Jumeirah man made island है।
यो त जानुपर्छ। जुमेरामा दुबईको एकदमै एक्सपेन्सिभ ठाउँ, एकदमै महँगो 5 स्टार होटल भएको ठाउँमा चाहिँ एकदमै भिआइपी भन्छ, भिभिआइपी भन्छ यसलाई।
अत्यन्त अत्यन्त यहाँ चाहिँ जानुपर्छ पक्कै पनि। हामी चाहिँ अब यता गाडी
गाडी राख्ने ठाउँ भयो भने खुलाएर यतातिर नै छ।
ल गाइस, यहाँ यस्ता ठुला ठुला यस्ता संरचनाहरू बनाउने मान्नुपर्छ।
ठुला ठुला समुद्र छ खोजी भेटिँदैन।
संसारभरिको पानी सागर। अब यो समय अब साँझ समय पनि चल्ता यहाँ बस्ने यहाँसम्म पानी आउनु तेज रफ्तारमा चाहिँ आउँछ है। मान्छेले चाहिँ समुद्रमा ढुङ्गा माटो हालेर यति ठुलो ठुलो आइल्यान्डहरू बनाएर दुनियाँलाई यसरी बाहिर लगभग 40 फिटको छ, तर यहाँ चाहिँ राम्रै छ भन्नुपर्छ। अब चाहिँ पानीको रफ्तार यो शक्ति प्रदर्शन गर्दै यो सायकालको समयमा समुद्रले हेर्न सक्नुहुन्छ है। मलाई पनि छ, उनलाई पनि छ।
स्पेसली आज हामी जुमेरा घुम्न लागिरहेको छौँ ध्रुवजीसँग। र यहाँको माहौल यो गर्मीको बेलामा पनि यति ठाउँ समुद्रको बिचमा जुन सबैलाई नै थाहा छ, युएमा बस्नुहुने दुबईमा बस्नुहुने साथीहरूलाई जुन यहाँको छ जुन तरिकाले बनाइएको छ समुद्रको बिचमा चाहिँ यहाँहरू बनाइएको छ। यो चाहिँ दुबईको सबैभन्दा सेफ र सबैभन्दा भिभिआइपी एरिया रूपमा यसलाई गनिन्छ। यहाँ चाहिँ विश्वका धनी व्यक्तिहरू र यहाँका धनी व्यक्तिहरू जस्तै इन्डियाबाट अम्बानीहरू भए, जस्तै नेपालदेखि भनौँ भने विनोद जोशी लगायतका व्यक्तिहरूले ताज के अरे होटलहरू भए, त्यस्तो फाइभ स्टार होटलहरू नै छैन यहाँ। एकदम हाई सेक्युरिटी, हाई सेफ। यो यहाँको एरिया लास्ट हो भने यहाँदेखि उता देख्यो भनेदेखि सबै हाम्रो डाउनटाउन सिटी भनेर देखिन्छ र उता देखिन्छ जुन देख्ने चाहिँ त्यो एरिया भनेको हाम्रो चाहिँ जुमेरा भयो। त्यो एउटा सिटी भयो, त्यो त्यहाँको एउटा सिटी भयो। त्यही कारण यहाँको मनोरम दृश्यहरू मजाले हेर्न सकिन्छ। सबै मान्छेहरू सनलाइट, आज अलिक बादल लागेको छ, नभएदेखि यो सनलाइट हेर्ने भनेको चाहिँ ठ्याक्कै यो समुद्रमा डुबेको देखिन्छ। अस्ताउँदाखेरिमा आकाशमा छाउँछ, यहाँदेखि अगाडि देखेको भनेदेखि पुरै समुद्र नै हो। अब यो देख्दा चाहिँ यो फुल एकदमै समुद्र मात्रै भयो, महासागर, हिन्द महासागर, प्रशान्त महासागर के के बनाएको छ।
यो अरब सागर
यहाँ चाहिँ अरब सागर रहेछ यहाँको चाहिँ।
यहाँ हजुर,
यति ठुल्ठुला ढुङ्गाहरू ल्याएर यति मेहनतका साथ अरबौँ खरबौँ डलरहरू चाहिँ खर्च गरेर ल्याएको कुरा हो।
खरबौँ डलर है।
हाम्रो गाडीहरू पार्किङ यहाँनिर छ, त्यहाँ पनि जाने अब हामी टोयोटा गाडीमा चाहिँ ट्राभलिङ गर्दैछौँ। यो सेक प्यालेस जस्तो देखिरहेको छ, गाडीहरू पार्किङ भइरहेको छ, मान्छेहरू एकदम टन्नै छन्। चलाउन देखिन्छ ठिकै छ। धेरै पछि पनि लाग्दैन। धन्यवाद।
हस् हजुर, ल धन्यवाद, दुई शब्द बोलिदिनु भयो।
अनि केही तपाईँहरू भन्नु छ भनेदेखि
ल पक्कै पनि अर्को भिडियोमा हामीले चाहिँ केही फेरि केही गुनासाहरू अर्थात् सुख दुःख बाँड्ने। फेरि अलमोस्ट मोस्टली युएको धेरै जसो भूभागबाट यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ सनसेटको अवलोकन गर्न आउनुहुन्छ। अझै यहाँ धेरै नै भिड हुन्छ। अहिले चाहिँ खासै देखिनु भएको छैन भनेर